स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको लागि छोरी मान्छेको टोपी डिजाइन लिएर उपस्थित भइसकेको छु। जन्मेदेखि 6 महिनाको लागि तयार गरेको छु यो टोपी। एकदमै सजिलोसँग बुनेर हजुरलाई सिकाउँदैछु। यसमा सबै बुनाइ उल्टै उल्टो छ। यो पछाडिपट्टिको भाग, यो अगाडिपट्टिको भाग, यो डिजाइन बनाउने पनि उल्टै छ र यो भाग बनाउने पनि उल्टै उल्टो छ। आज मैले यो टोपी डिजाइन एकदमै सजिलो तरिकासँग हजुरलाई बुनेर सिकाउँदैछु। आशा छ हजुरले पक्कै पनि बुझ्नुहुनेछ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आज यो बेबीको टोपी बुन्न सिकाउँदैछु। म सुरु गर्छु। मैले डबल कलर लिएको छु। यदि हजुरलाई डबल कलर मन पर्दैन भने सिङ्गल कलरले पनि बुन्न सक्नुहुन्छ। सुरुमा यसको मैले बौडर बुन्ने छु, त्यसपछि माथिल्लो भाग उठाएर बुन्नुपर्नेछ। यसको बौडरमा मैले थोरै घर राख्नेछु। मैले यो टोपी बुन्नलाई 10 नम्बरको काँटी प्रयोग गर्दैछु। यो मेरो काँटी दुवैपट्टि खुल्ला छ, खुल्ला हो तर 10 नम्बरे काँटी हो, यसैले बुन्दैछु। र धागा फेरि मैले यही 3 प्लाई धागा प्रयोग गर्दैछु। यो 3 प्लाई धागा प्राय स्वेटर बुन्ने, टोपी बुन्ने, मोजा बुन्नेमा धेरै चल्ने गर्छ। अब यसलाई सुरुमा यसरी तीर लगाउने, 8 घर तीर लगाउँछु मैले। एक घर यहीँ भइसक्यो। यसरी बेरेर 1, अब 2, 3, 4, 5, 6, 7, 8। 8 घर मात्रै यसको बर्डर बनाए। अब यी 8 घरलाई सरासर बुन्ने, एक घर ठुट्ने अनि धागा अगाडि लिएर सरासर उल्टै उल्टो बुन्दै जाने। दुवैपट्टि उल्टै उल्टो बुनेर यो पुरा गर्छु म। यसरी मैले यति धेरै बुनिसकेको छु। अब मैले यसलाई यति नै बनाउने छु। यसरी यो यतिसम्म तन्किने गर्छ, हेर्न सक्नुहुन्छ। अब मैले यसलाई यति नै बनाउँछु। मैले यसमा कति लाइन बुने म हजुरलाई गनेर देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57। मैले 57 लाइन उल्टो बुनिसकेको छु। अब यसलाई यो लाइनमा बन्द गर्नुपर्नेछ। एक घर ठुट्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि यो धागालाई यो जुन यो घर छ यो घरलाई यसैमा राख्ने। त्यसपछि यसलाई पनि यसैमा राख्ने, यसरी। यसरी सबै बन्द गरेर सक्ने। त्यसपछि अब योतिर घर टिप्दै लग्नु पर्नेछ। यसरी अब यहाँनिर एक घर यहीमा छ। अब यसरी यो जुन घर छ घरको मुनिबाट यसरी एक घर टिप्ने अनि यो माथिबाट फेरि अर्को घर टिप्ने। एक घर खाली टिपियो, एक घरमा जुन यो घरहरू देखिरहेको छ यहीमा बढाउने हो। एक घर फेरि यत्तिकै खाली टिप्ने अनि एक घरमा फेरि यसरी घर बढाउने। फेरि एक घर खाली टिप्ने, यत्तिकै एक घरमा फेरि मुनिबाट यसरी टिप्ने। अनि फेरि यसकै माथिबाट अर्को घर ल्याउने यसरी। फेरि एक घर फेरि खाली यस्तो घर देखिरहेको हुन्छ यसैमा टिपेर ल्याउने। एक घर यत्तिकै लिइसकेपछि फेरि अर्को घर यसरी अलिकति मुनि टिपेर प्वाल देखिरहेको हुन्छ त्यहीँनिर टिपेर घर बढाउनु पर्नेछ। एक घरमा दुईचोटि घर बढाउने, एक घरमा यत्तिकै खाली टिप्ने, फेरि एक घरमा यसरी घर बढाउने। यसै गरी एक घर बिराउँदै घर बढाउँदै, एक घर बिराउँदै घर बिराउँदै बढाउँदै गरेर यो लाइन पुरा गर्ने। यसरी मैले सबै घर टिपेर सकिसके। यति सबै घर टिपुन्जेलसम्म मेरो यहाँनिर 86 घर बन्न आएको छ। अब यी 86 घरलाई उल्टोपट्टि सुल्टोपट्टि भन्ने हुँदैन, यसमा दुवैपट्टि सरासर उल्टै उल्टो बुनेर मैले यसलाई पुरा गर्नेछु। एक घर ठुट्ने, धागा अगाडि ल्याउने अनि यसरी सरासर उल्टो बुनाइ गर्ने। यसरी यसरी दुवैपट्टि उल्टै उल्टो बुनाइ गर्ने। अब यसरी सबै घर उल्टो बुनाइ गर्ने। अब यो पट्टि पनि यसै गरी उल्टै उल्टो बुन्ने। अब यसै गरी यो बुनाइ बुन्दै जाने, दुवैपट्टि उल्टै उल्टो यसरी नै म बुन्दै जान्छु। यसरी मैले दुवैपट्टि उल्टै उल्टो बुनेर यतिसम्म बुनिसके। अब यसलाई यति नै बनाउँछु। मैले यसलाई ठिक 6 इन्च बनाइसकेको छु। हेर्न सक्नुहुन्छ, मैले यसलाई ठिक 6 इन्च बनाएर अब यसलाई बन्द गर्दैछु र मैले यसरी यो उल्टो बुनाइको घेरालाई पनि गन्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। मैले 25 लाइन यो उल्टोको घेरा बुनेको छु। कुनै पनि घर नघटाएर, कुनै पनि घर नबढाएर यहाँनिर मुनि जति टिपे त्यति घरलाई नै यसरी बुनेर सकिसके। अब जति घर छ त्यति घरलाई एकैचोटि सरासर बिट मार्ने, एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी यसमा राख्ने, त्यसपछि यो यसमा राख्ने, यसै गरी सरासर सबै घर बन्द गर्ने। यसरी यसरी सबैलाई एकैचोटि बन्द गरिसकेपछि अब यति जति चुडाउने, त्यसपछि यसमा राखेर सिलाउन सुरु गर्ने। मैले यो जुन घर टिपेको पट्टिलाई सुल्टो मान्दैछु र यो भित्रपट्टिलाई उल्टो मान्दैछु। हजुरलाई यदि यो उल्टो मान्न चाहनुहुन्छ भने यसलाई उल्टो बनाए पनि हुन्छ। मैले चाहिँ यसलाई सुल्टो र यो भित्रपट्टिकोलाई उल्टो मान्दैछु यसरी। अब यो सुल्टोपट्टि जुन सुल्टो भाग छ यसलाई भित्रपट्टि बनाउने र यो सुरुमा यो बिचतिर सिलाउने। मैले सुरुमा यहीले सिलाउँछु, अलिकति धागो छ, यदि हजुरसँग लामो बचेको छ भने यसैले माथिसम्मै सिलाउन सक्नुहुन्छ। अब यो भरि सिलाउने यसरी। यसरी चुडाउने। अब यसलाई यसरी ठिक बीचमा बनाउने। यो जुन सिउनी छ यो सिउनीलाई ठिक बीचमा बनाएर अब यसरी योतिर यति जति, योतिर यति जतिलाई बन्द गर्ने म गर्दैछु। यसरी यो सिउनीलाई बीचमा बनाउने। अब यसरी ठिक बीचमा बनाइसकेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 घरलाई मैले बन्द गर्दैछु। यसरी योतिरको र योतिरको ठिक सिधा गुवाब्ने अनि यसलाई यसरी, त्यसपछि अब यसरी घर घर टिप्ने। यसरी त्यसपछि यसरी अनि यसलाई एकैचोटि एकदमै यसरी कसिदिने।
एकदमै कसिलोसँग कस्ने यसरी। त्यसपछि एक दुईचोटि सिलाइदिने। अर्कोपट्टि पनि बीच घरलाई नै त्यसरी गराउने। अनि यो बीचमा फेरि सरासर सिलाउनु पर्नेछ। अब यो बीचमा सबै सिलाएर फेरि यही अन्तिममा बन्द गरिदिने यसरी। अनि यो उल्टोपट्टि भयो र यो फेरि सुल्टोपट्टि। अब यति भइसकेपछि अब फेरि अर्को तिर लगाउने। यसमा यसरी मात्रै 10 घरको तिर लगाउने। 1 2 3 4 5 6 7 8 9 10। 10 घरको तिर लगाएर अब यसलाई फेरि बुन्न सुरु गर्ने। एक घर ठुट्ने अनि धागा अगाडि गराएर यसलाई पनि उल्टै उल्टो बुन्ने यसरी। दुवैपट्टि उल्टै उल्टो बुन्ने। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 लाइन बुनिसकेपछि मैले यसलाई पिट मार्दैछु। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो धागोलाई यसमा राखेर यसरी यो पट्टि नगराउने, यो भित्रभित्रपट्टिबाट यसरी योतिर ल्याउने। यसरी ठिक बीच भागमा लिइसकेपछि यसलाई यसरी यसरी बेर्ने। त्यसपछि अब ठिक बीचबाट यो पट्टि लगेर यसलाई यहीँनिर जोड्ने। ठिक बीच भागमा म यहीँनिर जोड्छु। यो बनाउने। अब यसमा फेरि पमपम जोड्ने। यो माथि माथि म पमपम बनाउँछु यसरी। यति बनाएर अब यसलाई ठिक बीच भागबाट यसरी कस्ने। त्यसपछि यसलाई यत्तिकै राख्ने, यसलाई भरि चुडाउने। यसरी पमपम बनाउने। यसरी बनाइसकेपछि अब यसमा जोड्ने। मैले अर्को पनि यसै गरी बनाउँछु। यसलाई राख्ने अनि यसको ठिक यो बीचमा राख्ने यसलाई यसरी, अनि एकदमै कसिलोसँग यसलाई पनि सिलाउने। म यसको भित्रपट्टि गराएर सिलाउँछु। यसै गरी यसमा पनि जोड्ने। हेर्न सक्नुहुन्छ मैले दुवैमा पमपम राखिसके। यति राम्रो भइसकेको छ। अझ यसको मुनि डोरी बनाउनु पर्नेछ, यानि कि कपालको डिजाइन दिनुपर्नेछ। मैले कपालको डिजाइन दिनको लागि पहेँलो र रातो कलरलाई नै मैले यसरी टुक्रा बनाएको छु। अब यसैलाई फेरि पनि डबल बनाउने। मैले चाहिँ यो डोरीलाई नापिन, यो जति पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यति बनाएँ। अब यसलाई यसरी फेरि तीनवटा बनाउनुहोस्, यसरी तीनवटा। त्यसपछि यसरी तीनवटा बनाइसकेपछि 1 1 2 3, यो चारवटा लाइन, चारवटा अनि चारवटा गरेर तीनवटा बनाइसकेपछि अब यो यतातिर जान्छ। जुन यो छ यसलाई बीचबाट यसरी चुडाउने अनि यसैले यो बीचमा गाँठा पार्ने। यसरी यो चाहिँ बराबर हुनुपर्छ। यसरी यो चारवटा योतिर, यो चारवटा योतिर अनि यो चारवटा योतिर। अब यी तीनवटालाई कपाल बाटे जसै गरी बाट्नु पर्नेछ। यसरी सुरुमा यी यसलाई योतिर ल्याउने अनि यसलाई योतिर, फेरि यहीँदेखि यसलाई योतिर, अनि यसलाई, अनि यसलाई, अनि यसलाई। यसरी सेम कपाल बाटे जसरी गरी धेरै टाइट नबनाउने, अलि लुज लुज बनाउँदै यसरी बाटेर लैजाने। यसै गरी अन्तिमसम्म हजुरले कति डोरी छुट्याउनु भएको छ यसै गरी बाटेर लैजाने अनि यसरी एक ठाउँमा जम्मा गर्ने। त्यसपछि जुन यो पहेँलो रङको धागो छ अलि लामो, जुन धागोले गराए पनि हुन्छ, मैले चाहिँ पहेँलो गराउँछु। यसरी यसले चाहिँ अब एउटा योतिर एउटा योतिर गराएर बाट्नु पर्नेछ। यसरी एकदम कसिलो गरेर बाट्नुहोस्। त्यसपछि अर्कोचोटि पनि अनि यसलाई फेरि बराबर गरेर चुडाउनुहोस्। मैले चाहिँ अर्को पनि बनाइसकेको छु। अब यसलाई जोड्नु पर्नेछ। यसलाई यही साइड साइडमा भित्रपट्टि यसरी यही छेउमा यसरी राख्ने अनि सिलाउने।
अब यसलाई यहाँनिर बन्द गरिदिने। यसलाई जसरी जोडियो अर्कोलाई पनि सेम यही तरिकासँग जोड्नु पर्नेछ। यसरी मैले दुवैपट्टिको जोडेर सकिसके। हजुरलाई यो टोपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। आगामी दिनमा म फेरि नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।